स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 6 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, अर्थात् धारा विद्युत र चुम्बकत्व। आज हामीले यस पाठबाट म्याग्नेटिक इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटीको बारेमा पढ्दैछौँ। आउनुहोस्, आजको कक्षा सुरु गरौँ। हामीले स्कुलमा इलेक्ट्रिक बेल बजेको सुनेका छौँ। कहिले विचार गर्नुभएको छ यसले कसरी काम गरेको हुन्छ? त्यसै गरी साइकल चलाउँदाखेरि कसै कसैले साइकलको अगाडिपट्टि बत्ती राखेर चलाइरहेका हुन्छन् र त्यो बत्ती बाल्नको लागि साइकलको पछाडिपट्टि चाहिँ के हुन्छ त, एउटा डाइनामो यहाँनिर फिट गरिएको हुन्छ, डाइनामो राखिएको हुन्छ। यो डाइनामोले कसरी काम गर्दछ तपाईहरुलाई थाहा छ? र त्यसै गरी लोड सेडिङको बेलामा हामीले चलाउने गरेको इलेक्ट्रिकल जेनेरेटरले कसरी काम गरेको हुन्छ, यो पनि कहिले विचार गर्नुभएको छ त? आजको कक्षामा हामीले इलेक्ट्रिक बेल, इलेक्ट्रिकल जेनेरेटर, त्यसै गरी डाइनामो लगायतका उपकरणहरूले कसरी काम गरिरहेका हुन्छन् भन्ने बारेमा पढ्छौँ र त्यसको लागि हामीले म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिसिटी पढ्दैछौँ। म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिसिटी अर्थात् विद्युतको चुम्बकीय असर। कुनै सुचालक तारमा करेन्ट बगिरहेको छ भनेदेखि त्यसको वरिपरि एउटा चुम्बकीय क्षेत्र सिर्जना हुन्छ। करेन्टले देखाउने यस्तो असरलाई हामी के भन्छौँ? म्याग्नेटिक इफेक्ट भन्छौँ। र यही इफेक्टको आधारमा विभिन्न उपकरणहरूले काम गरिरहेका हुन्छन्। जस्तो हामीले सानो कक्षाहरूमा प्र्याक्टिकल गरेर पनि हेरेका छौँ। यसरी एउटा क्वाइल बनाएर त्यो भित्र फलामको कुनै वस्तु, यहाँनिर मैले आइरन नेल फलामबाट बनेको काँटी यसरी राख्छु भनेदेखि र यो जुन क्वाइल छ यो क्वाइलमा चाहिँ यहाँ स्विच अन गरेर करेन्ट फ्लो गराउने हो भनेदेखि के हुन्छ त, यो फलाम जुन रहेको छ, यो आइरन नेल जुन रहेको छ, यसले चाहिँ चुम्बकको काम गर्छ र यो चुम्बकलाई हामी के भन्छौँ त, इलेक्ट्रोम्याग्नेट भन्छौँ, अर्थात् विद्युत चुम्बक। यो पनि केले गर्दाखेरि भएको हो त, करेन्ट इलेक्ट्रिसिटीको म्याग्नेटिक इफेक्टले नै गर्दाखेरि यो चाहिँ सम्भव भएको हो। आजको जमानामा हामीले विभिन्न उपकरणहरू देख्न सक्छौँ, जस्तो कि उदाहरणको लागि माइक्रोफोन, जसलाई हामी चलन चल्तीको भाषामा माइक भन्छौँ। यसले पनि कसरी काम गर्छ त, यो करेन्ट इलेक्ट्रिसिटीको म्याग्नेटिक इफेक्टले गर्दाखेरि नै यो माइक्रोफोनले काम गर्न सम्भव भएको हो। त्यसै गरी ठुला ठुला साङ्गीतिक कार्यक्रममा प्रयोग हुने स्पिकरहरू रहेका हुन्छन् नि, हो त्यो स्पिकरहरूले पनि के हो त, आवाज यसरी निकाल्छन्। यो आवाज निकाल्नुको कारण चाहिँ के हो त, यो करेन्ट इलेक्ट्रिसिटीको म्याग्नेटिक इफेक्टले गर्दाखेरि नै यिनीहरूले ठुलो आवाज निकाल्न सक्षम भएका हुन्। त्यसै गरी यो रेडियोमा पनि करेन्ट इलेक्ट्रिसिटीको म्याग्नेटिक इफेक्ट नै प्रयोग भएको हुन्छ र साथसाथै हामीले मनोरञ्जनको लागि प्रयोग गर्ने गरेको टेलिभिजनमा पनि यो इलेक्ट्रिसिटीको म्याग्नेटिक इफेक्ट नै प्रयोग भएको हुन्छ। यो लाउड स्पिकर, त्यसै गरी यो रेडियो भयो भनेदेखि यो त टेलिभिजन भइहाल्यो। यी सबै उपकरणहरूमा चाहिँ करेन्ट इलेक्ट्रिसिटीको म्याग्नेटिक इफेक्टले नै काम गरेको हुन्छ। त्यसो भए अब हामीले म्याग्नेटिक इफेक्टले कसरी काम गरेको हुन्छ भन्ने बारेमा विस्तृत जानकारी हासिल गर्नको लागि केही उपकरणहरूको बारेमा पढ्दैछौँ। सुरुमा इलेक्ट्रिक बेलको बारेमा केही जानकारी हासिल गरौँ। इलेक्ट्रिक बेलभित्र रहेको विद्युतीय परिपथ अथवा इलेक्ट्रिक सर्किट हेर्ने हो भने यो यस्तो प्रकारको रहेको हुन्छ। यो इलेक्ट्रिक बेलको नमुना हामी हाम्रो गाउँघरतिर पनि आफैले पनि बनाउन सक्छौँ। यसमा के गर्नुपर्ने हुन्छ भनेदेखि सुरुमा एउटा काठको अथवा प्लास्टिकको बोर्ड हामी लिन सक्छौँ। त्यो प्लास्टिकको बोर्डमा निम्न कुराहरू चाहिँ हामीले यहाँ चित्रमा देखाए जसरी जडान गर्न सक्छौँ। जस्तो यो चाहिँ एउटा सानो काँटी हामीले यसरी लिन सक्छौँ भनेदेखि यो भनेको तार भइहाल्यो, वायर। त्यसै गरी यो चाहिँ के हो त, ब्याट्री हो। यहाँनिर यो चाहिँ स्विच रहेको हुन्छ। त्यसै गरी यहाँ देखाइएको यो चाहिँ के हो त, विद्युत चुम्बक अथवा इलेक्ट्रोम्याग्नेट हो। र यहाँनिर यो जुन पाता राखिएको हुन्छ यो चाहिँ यो आइरन अथवा चुम्बकीय पदार्थले बनेको हुन्छ। त्यसै गरी यो पाता चाहिँ यता र उता हल्लिन सक्ने बनाउनको लागि यहाँनिर एउटा स्प्रिङ राखिएको हुन्छ र पातासँग यो घन्टी बजाउनको लागि ह्यामर जडान गरिएको हुन्छ भनेदेखि यो चाहिँ के हुन्छ, यहाँ चाहिँ बेल राखिएको हुन्छ। अब यसमा हेरौँ त, जब हामीले स्विच अन गर्छौँ त्यतिखेर के हुन्छ, यो विद्युतीय परिपथमा इलेक्ट्रिक सर्किटमा करेन्ट प्रवाह हुन्छ। त्यतिखेर यो इलेक्ट्रोम्याग्नेटले चाहिँ एउटा म्याग्नेटको चुम्बकको काम गर्छ र चुम्बकको काम गर्दा बित्तिकै के हुन्छ, यो जुन आइरन प्लेट रहेको छ आइरन प्लेट चाहिँ यो म्याग्नेटतिर तानिन्छ। किनभनेदेखि यो इलेक्ट्रोम्याग्नेटले काम गर्दा बित्तिकै, त्यही भएर यतापट्टि इलेक्ट्रोम्याग्नेटले काम गर्दा बित्तिकै के हुन्छ त, यो आइरन प्लेट यो इलेक्ट्रोम्याग्नेटतिर तानिन्छ र इलेक्ट्रोम्याग्नेटतिर तानिँदाखेरि यो आइरन प्लेटसँग रहेको यो ह्यामरले के गर्छ, यो बेललाई हिर्काउँछ र घन्टी बज्छ। र यो यतातिर तानिँदा बित्तिकै यहाँनिर हेर्नुहोस् त, यो नेलसँग जुन यो कनेक्सन रहेको हुन्छ यहाँनिर चाहिँ जोडिएको हुँदैन, यो चाहिँ सजिलैसँग यतापट्टि आउन सक्ने खालको कनेक्सन चाहिँ यहाँ बनाइएको हुन्छ। त्यही भएर जब यो इलेक्ट्रोम्याग्नेटले आइरन प्लेटलाई आफूतिर तान्दछ तब के हुन्छ, कनेक्सन कट्छ। यसको अर्थ के भयो त, हामीले स्विच अन गरिराख्दाखेरि पनि यहाँबाट करेन्ट चाहिँ विद्युतीय करेन्ट I चाहिँ फ्लो हुन पाएन। यो फ्लो नहुँदा बित्तिकै विद्युतीय करेन्ट यहाँनिर नबग्दा बित्तिकै के हुन्छ त, अब फेरि यो इलेक्ट्रोम्याग्नेटले काम गर्न छोड्छ र यो स्प्रिङले यो आइरन प्लेटलाई फेरि पहिलेकै अवस्थामा लिएर आउँछ। र यसरी फेरि पहिलाकै अवस्थामा आइसके पछाडि फेरि सुरुवातको मैले जुन यो करेन्ट बग्दाखेरिको अवस्था भनेको थिएँ त्यो फेरि दोहोरिन्छ। किनभनेदेखि यो आइरन प्लेट पहिलाकै अवस्थामा आइसक्दाखेरि फेरि यो काँटीसँग चाहिँ यो आइरन प्लेटको सम्पर्क हुन आउँछ, जसले गर्दाखेरि विद्युतीय परिपथ पुरा हुन्छ र फेरि इलेक्ट्रोम्याग्नेटले काम गर्न थाल्छ र फेरि यो ह्यामरले चाहिँ बेलमा अथवा घन्टीमा हिर्काउँछ, जसले गर्दाखेरि यो घन्टीबाट चाहिँ किर्र प्रकारको साउन्ड चाहिँ आउँछ। र यसरी इलेक्ट्रिक बेलले चाहिँ काम गर्ने रहेछ भनेर हामी भन्न सक्छौँ। र एकचोटि इलेक्ट्रिक बेलको काम गराएको बारेमा सरसर्ती एकचोटि हेरौँ त। स्विच अन गर्छौँ, त्यो भइसके पछाडि इलेक्ट्रोम्याग्नेटले काम गर्छ। मैले इलेक्ट्रोम्याग्नेट चाहिँ अन हुन्छ भनेर लेखेँ। यो अन हुँदा बित्तिकै आइरन प्लेट के हुन्छ, इलेक्ट्रोम्याग्नेटतिर तानिन्छ। त्यस पछाडि ह्यामरले बेललाई हिर्काउँछ। यो हुँदाखेरि आइरन प्लेट र यो काँटीको सम्पर्क टुट्छ र इलेक्ट्रोम्याग्नेट बन्द हुन्छ। बन्द भइसके पछाडि फेरि के हुन्छ त, आइरन प्लेट र नेलको सम्पर्क पुनः स्थापित हुन्छ, जसले गर्दाखेरि फेरि हामी पहिलेकै अवस्थामा आइपुग्छौँ। यहाँनिर स्विच अन भएकै अवस्थामा आइपुग्छौँ, फेरि इलेक्ट्रोम्याग्नेट चाहिँ अन हुन्छ। त्यसै गरी यो प्रोसेस, यो प्रक्रिया चाहिँ फेरि पुनः दोहोरिन्छ, जसले गर्दाखेरि यो बेलबाट किर्र आवाज आउँछ। यसरी चाहिँ इलेक्ट्रिक बेलले काम गर्छ भनेर हामीले यसरी विस्तृतमा लेख्न सक्ने रहेछौँ। अब दोस्रो उपकरणको बारेमा पढ्दैछौँ। दोस्रो उपकरण रहेको छ डाइनामो। डाइनामोले कसरी काम गर्दछ भन्ने बारेमा पढौँ, तर त्यो पढ्नुभन्दा अगाडि, यसको जानकारी हासिल गर्नुभन्दा अगाडि, जसरी एउटा तारमा करेन्ट बग्दाखेरि यो म्याग्नेटिक फिल्ड, चुम्बकीय क्षेत्र चाहिँ यसको वरिपरि उत्पादन भएको थियो, त्यसै गरी यो तारको वरिपरि चुम्बकीय क्षेत्रको परिवर्तन गराउने हो भनेदेखि अथवा वरिपरि यसरी म्याग्नेटलाई चाहिँ घुमाउने हो भनेदेखि के हुन्छ त, यो तारमा चाहिँ करेन्ट प्रवाह हुन्छ। अब सुरुमा यो करेन्ट बग्दाखेरि, तारमा करेन्ट बग्दाखेरि तारको वरिपरि म्याग्नेटिक फिल्ड उत्पादन हुन्छ भन्नुलाई हामीले के भनेका थियौँ, magnetic effect of current electricity भनेका थियौँ भनेदेखि, त्यसै गरी कुनै एउटा तारको वरिपरि लगेर अथवा विद्युतीय परिपथको वरिपरि लगेर म्याग्नेटलाई हल्लाउने हो भने के हुन्छ त, यो विद्युतीय परिपथसँग सम्बन्ध राख्ने म्याग्नेटिक फिल्ड चाहिँ परिवर्तन हुन्छ। अब म्याग्नेटिक फिल्ड परिवर्तन हुँदाखेरि उक्त तारमा चाहिँ करेन्ट प्रवाह हुन्छ। हो, यस्तो खाले असरलाई हामी के भन्न सक्दछौँ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्न सक्दछौँ। डाइनामोले खास गरी म्याग्नेटिक इफेक्टमा रहेर काम नगरिकन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा रहेर चाहिँ काम गर्ने गर्दछ। अब आउनुहोस् हेरौँ डाइनामो कसरी बनेको हुन्छ। डाइनामोमा एउटा बोतल जस्तो भाँडो रहेको हुन्छ। यो भाँडोभित्र एउटा फलामको पाता राखिएको हुन्छ र त्यो पाता वरिपरि यसरी तार बेरिएको हुन्छ र यो फलामको पाता नजिकै एउटा चुम्बक राखिएको हुन्छ र चुम्बकलाई यसरी एउटा डन्डीसँग जोडिएको हुन्छ र यो डन्डी गएर यो डाइनामोको बिर्कोसँग जोडिएको हुन्छ र यो डाइनामोको बिर्को हामीलाई थाहा छ, यो चक्कामा, साइकलको चक्कामा छुवाउँदाखेरि यो बिर्को चाहिँ के हुन्छ, घुम्न सक्दछ। अब यो बिर्को घुमे लगतै बिर्कोसँग जोडिएको यो
चुम्बक पनि घुम्न सक्दछ। र यो चुम्बक घुम्दा बित्तिकै के हुन्छ हेर्नुहोस् त, यो जुन तलपट्टि कोइल रहेको हुन्छ यो कोइलसँग सम्बन्ध राख्ने म्याग्नेटिक फिल्ड पनि परिवर्तन हुन्छ। र यो म्याग्नेटिक फिल्ड परिवर्तन हुँदाखेरिको अवस्थामा अघि मैले भनेको जस्तो यो जुन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको कुरा गरेको थिएँ, यो कोइलसँग सम्बन्ध राख्ने म्याग्नेटिक फिल्ड परिवर्तन हुँदा बित्तिकै के हुन्छ, कोइलमा चाहिँ करेन्ट प्रवाह हुन्छ। अब यो करेन्ट प्रवाह भइसके पछाडि हामीले यो करेन्टलाई चाहिँ लगेर यदि इलेक्ट्रिक बल्बमा जोड्ने हो भने के हुन्छ त, यो बत्ती चाहिँ यसरी बल्छ। भनिसके पछाडि डायनामोले काम गर्नको लागि चुम्बक घुम्न चाहिँ आवश्यक हुने रहेछ। अब अघिको जस्तै गरी इलेक्ट्रिक बेलले कसरी काम गर्छ भन्ने बारेमा हामीले जुन लेखेका थियौँ त्यसै गरी यहाँनिर हेरौँ त, सुरुमा साइकलको चक्का घुम्छ, मैले यहाँ चक्का घुम्छ भनेर मात्र लेखेँ। त्यस पछाडि डायनामोको बिर्को पनि सँगसँगै घुम्छ, जसले गर्दाखेरि डायनामोभित्रको चुम्बक घुम्छ। यो चुम्बक घुम्दा बित्तिकै के हुन्छ त, कोइलसँगको म्याग्नेटिक फिल्ड चुम्बकीय क्षेत्र परिवर्तन हुन्छ। यो परिवर्तन भए लगतै के हुन्छ, कोइलमा करेन्ट उत्पन्न हुन्छ र यो करेन्टलाई हामीले यो करेन्टलाई प्रयोग गरेर बत्ती बाल्दछौँ। यसरी चाहिँ डायनामोले काम गर्ने रहेछ। त्यसै गरी अब हामी इलेक्ट्रिक जेनेरेटरको बारेमा पढ्दैछौँ। वास्तवमा इलेक्ट्रिक जेनेरेटर र डायनामो बीच खासै फरक रहेको हुँदैन र सामान्यतया थोरै विद्युत उत्पादन गर्ने उपकरणलाई चाहिँ यसलाई के भनिन्छ त, डायनामो भनिन्छ भनेदेखि धेरै विद्युत उत्पादन गर्ने उपकरणलाई चाहिँ जेनेरेटर भनिन्छ। र जेनेरेटरको सामान्यतया बनावटको बारेमा कुरा गर्ने हो भनेदेखि यसले पनि जेनेरेटरले पनि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमै आधारित भएर काम गर्दछ। ल एउटा उदाहरण हेरौँ है त, जेनेरेटरको बनावट कस्तो हुन्छ भन्ने बारेमा एउटा उदाहरण हेरौँ। सामान्यतया तेलबाट, डिजेल अथवा पेट्रोलबाट चल्ने जेनेरेटरको कुरा गर्ने हो भनेदेखि यो एउटा उदाहरण हुन सक्छ। हेर्नुहोस् त, मैले यहाँनिर सरस्वती सामान्य किसिमको एउटा चित्र बनाएको छु। यो चित्रमा तपाईहरूले देख्न सक्नुहुन्छ जेनेरेटरमा तिनवटा भाग रहेको हुन्छ। एउटा भाग चाहिँ जहाँ तेल राखिन्छ त्यो भनेको ओइल ट्याङ्क भनेर मैले लेख्न सक्छु। त्यस पछाडि यो तेल राखिसके पछाडि तेलले केलाई सञ्चालन गर्दछ त, इन्जिनलाई सञ्चालन गर्दछ। र यो इन्जिनसँग एउटा रड जोडिएको हुन्छ र यो रडसँग चाहिँ फेरि चुम्बक जोडिएको हुन्छ र यो इन्जिन चल्दाखेरि रड पनि इन्जिनसँगै यसरी घुम्छ र यो रडसँग जोडिएको चुम्बक पनि घुम्दछ। अब हेर्नुहोस् त, अघिको जस्तै गरी डायनामोको हामीले जुन चित्र हेरेका थियौँ त्यही चित्र जस्तै गरी यहाँनिर यो चुम्बकको छेउमा के गरिएको हुन्छ त, कोइल राखिएको हुन्छ र यो कोइलमा के हुन्छ, विद्युत अथवा करेन्ट चाहिँ प्रवाह हुन्छ। यसरी एउटा इलेक्ट्रिक जेनेरेटरले काम गर्दछ। अब यसमा हेर्नुहोस् त, यो कुरालाई हामीले सरस्वती हेर्ने हो भनेदेखि सुरुमा ओइल अथवा तेलले चाहिँ इन्जिनलाई चलाउँछ अथवा इन्जिन घुम्दछ। इन्जिनसँग सँगै जोडिएको यो रड पनि घुम्छ र रडसँग जोडिएको म्याग्नेट अथवा चुम्बक पनि सँगै घुम्दछ। त्यसै गरी यो म्याग्नेट घुमिसके पछाडि रडसँग सँगै जोडिएको म्याग्नेट पनि चुम्बक पनि घुम्दछ र त्यसै गरी यो म्याग्नेट घुमिसके पछाडि के हुन्छ त, कोइलसँग सम्बन्धित चुम्बकीय क्षेत्र अर्थात् म्याग्नेटिक फिल्ड परिवर्तन हुन्छ। यो परिवर्तन हुँदा बित्तिकै के हुन्छ त, अब कोइलमा करेन्ट प्रवाह हुन्छ। अब त्यही करेन्टलाई हामीले प्रयोग गरेर विभिन्न उपकरणहरू चाहिँ चलाउन सक्दछौँ। यसरी चाहिँ जेनेरेटरले काम गर्ने रहेछ। भनेपछि जेनेरेटर र डायनामो बीच मुख्य फरक के रहेको हुन्छ त, डायनामो चाहिँ हामीले मेकानिकल्ली अथवा आफैले घुमाउनु पर्ने हुन्छ। भन्नुको अर्थ त्यो चाहिँ साइकलको चक्कामा लगाएर टाँसिएको हुन्छ र साइकलको चक्काले चाहिँ घुमाउँदछ। त्यसो भए जेनेरेटर र डायनामोमा मुख्य फरक के रहेको हुन्छ त, तपाईहरूले अनुमान गरिसक्नुभयो होला। डायनामोमा चाहिँ जुन चुम्बकलाई घुमाउनु पर्ने हुन्छ त्यो चाहिँ मानवीय शक्तिले घुमाइरहेको हुन्छ, किनभनेदेखि हामीले साइकल चलाउँदाखेरि साइकलको चक्का घुम्छ र त्यो साइकलको चक्कासँगै जोडिएको डायनामोको बिर्को पनि घुम्छ र बिर्को घुमे लगत्तै त्यो सँगै जोडिएको चुम्बक पनि घुम्दछ। यसरी डायनामोलाई चलाउनको लागि मानवीय शक्तिको प्रयोग भएको हुँदो रहेछ भनेदेखि अब यो इलेक्ट्रिक जेनेरेटरलाई घुमाउनको लागि अथवा इलेक्ट्रिक जेनेरेटरले काम गर्नको लागि चाहिँ फेरि इन्जिनको प्रयोग भएको हुने रहेछ। यसमा चाहिँ इन्जिनलाई चलाउनको लागि तेलको प्रयोग गरिन्छ र इन्जिन चलिसके पछाडि यसरी म्याग्नेट अथवा चुम्बक घुमेर यो क्वाइलबाट चाहिँ के हुने रहेछ त? बिजुली उत्पादन हुने रहेछ। र यहाँनिर ख्याल गर्नुपर्ने कुरा, चाहे त्यो डायनामो होस् चाहे त्यो जेनेरेटर होस्, यसमा हामीले करेन्टको मात्रालाई कसरी बढाउन सक्छौँ? पहिलो तरिका, यहाँ जुन क्वाइल रहेको हुन्छ, क्वाइलमा तारको यो फन्काहरू चाहिँ हामीले बेसी बनायौँ भनेदेखि यसमा बेसी करेन्ट पनि उत्पादन होला। त्यसै गरी अर्को तरिका के हुन सक्ला? शक्तिशाली चुम्बकको प्रयोग गरेर चुम्बकीय क्षेत्रको शक्ति पनि बढाउन सकिएला। यदि चुम्बकीय क्षेत्रको शक्ति बढाइयो भनेदेखि करेन्टको यो मात्रा पनि बढ्न सक्छ। त्यसै गरी डायनामो अथवा इलेक्ट्रिक जेनेरेटरमा यो जुन चुम्बक घुमेको हुन्छ, त्यो चुम्बक घुम्ने वेगलाई चाहिँ हामी बढाउन सक्छौँ र यो सकभर म्याग्नेट र क्वाइल बिचको दूरी चाहिँ घटाउने। यसरी हामीले यो जेनेरेटर होस् चाहे डायनामो होस्, त्यसबाट उत्पादन हुने इलेक्ट्रिक करेन्टको मात्रा चाहिँ बढाउन सक्ने रहेछौँ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। हामीले आज के के कुराहरू पढ्यौँ भन्ने बारेमा सरसर्ती जानकारी हासिल गऱ्यौँ। हामीले सुरुमा करेन्ट इलेक्ट्रिसिटीको म्याग्नेटिक इफेक्टको बारेमा पढ्यौँ। म्याग्नेटिक इफेक्ट अन्तर्गत काम गर्ने एउटा उपकरण इलेक्ट्रिक बेलको बारेमा हामीले अध्ययन गऱ्यौँ भनेदेखि, त्यसै गरी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारेमा पनि पढ्यौँ र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा आधारित रहेर काम गर्ने उपकरणहरू एउटा डाइनामो र अर्को इलेक्ट्रिकल जेनेरेटरको बारेमा पनि विस्तृत जानकारी हासिल गऱ्यौँ। तपाईहरूलाई अब जाँदा जाँदै म निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, चित्रसहित इलेक्ट्रिक बेलको बारेमा वर्णन गर्नुहोस्। प्रश्न नम्बर 2, डाइनामो र जेनेरेटर बीच भिन्नता छुट्याउनुहोस्। प्रश्न नम्बर 3, डाइनामोबाट उत्पादन हुने करेन्टको मात्रा बढाउन के गर्नु पर्ला? म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिसिटीको बारेमा लेख्नुहोस्। यी प्रश्नहरू तपाईहरूले गृह कार्यको रूपमा गर्नुहोला। आजको कक्षाको अन्तिममा आइपुगेका छौँ। जहाँ जाँदै तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि आवश्यक पर्ने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा गएर तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।